यता आफ्नै दाई टोक्लेसँग झगडा गरी गरी आफूलाई माया नै नगर्ने श्रीमान भूपेन्द्रको भने हेरसुसार गर्न पुगे भूपेन्द्रको दाईसँग घर। तर भुन्टी र भूपेन्द्रलाई घरमा बस्न देला त भूपेन्द्रको भाउजूले? र के अब भूपेन्द्रलाई उसको गर्लफ्रेन्डले यतिकै छोड्ला त? र के भूपेन्द्र ठिक नहुन्जेलसम्म भूपेन्द्रको ख्याल वास्ता र स्याहार सुसार गरेर बसिरहन्छ त बिचारी भुन्टी? र अब आउँदो गरिरहेको भागमा भूपेन्द्र पूर्ण रूपले ठिक भइसकेपछि भुन्टीलाई पहिला जस्तै माया गर्छ होला त? के हुन्छ होला त अब आउने भुन्टीको नयाँ भागहरूमा? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्ते पछि नछुटाइ पनि हेर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। यता भूपेन्द्रको दाई र भाउजूले विदेशमा बसेर दुःख गरी गरी कमाएको पैसा आफ्नो भाइ भूपेन्द्रलाई बिजनेस गर्न पैसा पठाएको हुन्छ। तर त्यो पैसा भने भूपेन्द्रले बिजनेसमा कम र धेरै पैसा आफ्नो सोख र एआइसीमा खर्च गरेका छन्। र आफ्नो श्रीमती घरमा हुँदा हुँदा त्यति सोझी इमान्दार श्रीमतीलाई छोडपत्र गरी अर्कै केटीसँग लागेको कुरो र अरू धेरै केटीलाई लिएर आफ्नो गाडीमा घुमाएर पैसा उडाएको र सकाएको र बिजनेस भने सबै घाटामा गइरहेको देखेपछि भूपेन्द्रको दाइले भने आफ्नो भाइसँग आफूले विदेशमा दुःख गरी गरी पठाएको पैसा र सम्पत्ति मागेको हुन्छ। तर भूपेन्द्रले भने सबै आफ्नो पैसा र सम्पत्ति मेरो हो, म दिँदा पनि दिँदिनँ भनेर भनेपछि भूपेन्द्रको भाउजू भने एकदमै रिसाउँछ र भूपेन्द्रकै कारणले भने आफ्नो श्रीमानको घरको सबै सदस्यसँग भने रिसाएका हुन्छन्। के अब आउने एपिसोडमा भूपेन्द्रलाई यस्तो अवस्थामा आफ्नो घरमा राख्न देला त भूपेन्द्रको भाउजूले? के भूपेन्द्रको भाउजूले आमा, बहिनी र दुवै देवरलाई व्यवहार अनुसार गरेको व्यवहार गरेको ठिक हो त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्ते पछि नछुटाइ हेर्नुहुन्छ र भुन्टीलाई धेरै माया गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।